ल साथी, अहिले चाहिँ हामीहरू चाहिँ एकछिन एकछिन हामी किसनको घर जाँदैछौँ। आज उसको बर्थडे हो। अनि स्पेसली आज अब बर्थडेको त्यस्तो अब धेरै सरप्राइज त छैन, र भए पनि अब यसो गएर आज अगस्त 5को बर्थडेको विस गर्नको लागि हामी जाँदैछौँ। अब तपाईँहरूलाई के कस्तो लाग्छ साथी हो, यसो हेरेर कमेन्ट चाहिँ गर्नु होला। अनि छोराको बर्थडे अब त्यही हो, सामान्य हिसाबले अलिअलि यसो एउटा सानो केक लिएर अहिले अब कामबाट आएर सुतिराखेको होला, हामी घरै जाने प्लान गर्दैछौँ। अहिले उहाँ बजारमा गएर पनि तपाईँहरूलाई म किनभने थोरै भिडियो म देखाउने प्रयास गर्छु। अनि एउटा सानो एउटा केक लिएर गएर केक काट्ने प्लान गर्दैछौँ। ठिकै छ, हेर्दै जानु होला। फाइनल्ली अहिले चाहिँ हामीहरू किनकि गाडीमा आइसकेका छौँ होइन, अब यहाँबाट अब हिँड्ने तर्खर ठ्याक्कसँगले चाहिँ हुँदैछ। अनि आजको मौसम अहिलेको एकदमै बाहिरको एकदमै दामी पनि छ। अनि आजको भिडियो मैले घरदेखि नै स्टार्ट गरिसकेको छु, गरेर अर्थात् गर्दैछु। अनि आजको दिउँसो दिनभरि के हुनेछ र कहाँ कहाँ पुगिन्छ र भरे बेलुकासम्म कुन गन्तव्यमा इन गरिन्छ त्यो तपाईँहरूले हेरेर पक्का फुल भिडियो हेर्नुभयो भनेदेखि तपाईँहरूलाई एकदमै इन्जोय त गर्नै हुन्छ होला। आजको सरप्राइज खासै त्यस्तो ठुलो सरप्राइज त होइन, उसलाई अब थाहा छ आजको बर्थडे भन्ने, तर बाबुआमा आउँछन् भन्ने थाहा छैन। हामी गएर त्यहाँ गएर पनि यसो थोरै मोमेन्ट सेयर गर्ने प्लान गर्छौँ हामीहरू है त। अहिले चाहिँ हामीहरू घरबाट निस्केर गाडीमा जाँदैछौँ बजारतिर। अनि बजारमा गएको पनि तपाईँहरूको माझ के कस्तो हुन्छ देखाउने प्रयास गर्छु साथी, हेर्दै जानु होला। अहिले चाहिँ अब हामी अन the way छौँ, जस बाटोमा जाँदैछौँ। अहिले चाहिँ हामीहरू यहाँनिर केक किन्न ठक्कसँगले आइपुगेका छौँ, बजार आइसकेका छौँ। अनि केक सानो लिएर जान्छु, ठुलो खासै लिएर जाँदिनँ। आज अब केटाको कामै छ, त्यो भएर यसो जस्ट बर्थडे विस गर्नको लागि मात्रै एउटा सानो केक लिएर जाँदैछौँ। अब यहाँबाट निस्किए पछाडि अब उहाँ हामी जान्छौँ अनि के के हुन्छ हेर्दै जानु होला।
बाउलाई केही थाहा छैन, बिहान भन्दा मात्रै थाहा छ।
किन 27 हो, म 28 लाग्छु अब अर्को।
ल साथी हो, अहिले चाहिँ हामीहरू यहाँनिर जे होस् अब बर्थडे होममा आइसकेका छौँ। अनि भित्र त्यहाँनिर यसो केटाकेटीहरूले के के अब काम छ सबै, अब छुट्टी खासै छैन कसैको पनि। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यहाँनिर मलाई चाहिँ अब भित्र बस्दाखेरि अलिअलि अल्छी पनि लाग्यो। अनि यहाँ बाहिर निस्केर सानो एउटा भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ मैले बनाउने प्रयास गरेँ। उनीहरू आलु चपहरू के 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 बनाइरहेका छन्। अनि अब यो टाइममा चाहिँ ठ्याक्कसँगले यहाँ म चाहिँ बाहिर छ्याप्प बसेर अनि एउटा सानो भिडियो गर्दैछु। बाहिरको अवस्था यस्तै छ साथी, आज पनि एकदम बब्बाल घाम लागेको छ। र अब अहिले भनेको साथी हो, अब यो घामको बेलामा भनेको अनुहार चाउरी परेको कच्याक र कुचुक त्यो हुन्छ नि, त्यो लुगा बिग्रियो, प्यानहरू बिग्रिँदा कस्तो हुन्छ कच्याक र कुचुक, तपाईँहरूलाई भन्नुपर्दाखेरि हो त्यस्तै खालको एकदम आँखा चिम्रे भएको यस्तो भएको आइरहेको छ। यसलाई सच्याएर राम्ररी हेरिदिनु होला। यो घाम एकदम धेरै कडा भएको कारणले गर्दाखेरि। अनि म चाहिँ यहाँनिर बाहिर यही घामको एउटा सानो एउटा मोमेन्ट क्रिएट गर्न खोजे मात्रै हो। तपाईँहरूलाई कस्तो लाग्छ होइन, हेर्नु होला। अनि यसो तपाईँहरूलाई आज दिउँसो दिनभरि के के गरिन्छ, कसो गरिन्छ त्यो पनि म देखाउने छु। र अहिले यहाँ थोरै बर्थडेको म पनि भिडियो तपाईँहरू माझ लिएर आउनेछु। तर स्पेसल त्यस्तो खासै ठुलो होइन, एउटा फ्यामिली मात्रै हामी बसेर अहिले चाहिँ यहाँनिर यसो अलिअलि भिडियो बनाऊँ भन्ने हिसाब मात्रै हो। अरू बाँकी फेरि म तपाईँहरूलाई बाहिर गएको भिडियो पनि म लिएर आउनेछु। यस्तै अलिक रमाइलो राम्रो गर्नको लागि त अब अलिकति होइन, कस्तो हुनुपर्छ भन्दाखेरि अलिकति फ्यामिलीको फुर्सद हुनुपर्छ अनि यसो मजा पनि आउँछ। अहिले अब त्यो छैन, ठिकै छ, हेर्दै जानु होला। अनि अरू बाँकी के के हुन्छ आज देखाउँछु म। यहाँ चाहिँ अहिलेको अहिले फेरि मौसम परिवर्तन हुन्छ। म बस्दा बस्दै अहिले घाम एकदम दामी लागेको थियो भने अहिले फेरि घाम सट्टै हराएर पानी आउला जस्तो पनि भइरहेको छ क्या साथी हो। यस्तो परिवर्तन हुन्छ हाम्रो यो कोलम्बसमा चाहिँ, किनभने अलिकति मौसमले च्यालेन्ज गरिराखेकै हुन्छ क्या साथी हो। पानी आएको पनि म अहिले एकछिनमा तपाईँलाई देखाउँछु म कस्तो हुन्छ। अघि घाम थियो, अहिले घाम गयो, अब एकछिनमा पानी आएको पनि तपाईँलाई देखाउँछु क्या म।
यो चाहिँ भनेको साथी अस्ति हामीले जोडेको होइन, बाउ छोराले जोडेको। यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई यसो हेरेर? यस्तो बनाउनको लागि चाहिँ निकै गाह्रो चाहिँ गाह्रो गाह्रै हुँदो रहेछ, सबै पार्ट पार्ट आउँदो रहेछ, सानो सानो कुराहरू। र होइन हामीले बाउ छोरा भएर जोडेका छौँ। अहिले चाहिँ अब यहाँनिर त्यति बस्नको लागि यताउता गर्नको लागि अहिले अब भ्याएको छैन, त्यही भएर हावाले हिर्काउँदो रहेछ हिर्काउन चाहिँ। अनि अब दिउँसो यसो बनायो अनि बसेर यसो बेलुका बसेको बेलामा यहाँ चाहिँ लास्टै लग्जरी जस्तै हुँदो रहेछ क्या। यहाँ चाहिँ दामी हुन्छ यसो बार्बी सार्बी गर्ने बस्ने, यसो फ्यामिली गेट टुगेदर गर्नको लागि चाहिँ पार्टी प्यालेस जस्तै हुँदो रहेछ क्या। यहाँ पनि यसो कोही कोही बेला विकेन्ड हुँदी बसेर यसो इन्जोय गर्ने ठाउँ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। यस्तै यस्तै कुराहरू अब होइन क्रिएट गरेर म देखाउँछु। डे टु यो आज चाहिँ त्यो आजदेखि 27, मेरो छोरो 27 लाग्यो है। अब एकदमै अब ठुलो गर्ने होइन, काम हुन्छ के हुन्छ यो ठाउँमा त्यस्तै भएको कारणले गर्दाखेरि सानो टक्कसँगले फ्यामिली इन्जोय गरेको। ल त्यो ल
Thank you, thank you.
पेजल र काइसन हुनुहुन्छ ल ल ल ल हाल्छ, सफल भएर जानु, सबैको दाहिने हुनु, सबैले मानुन् गुनुन्, इज्जत गरून्, सम्मान गरून्। यो भगवान्को प्रसादले
मिठो रहेछ केक एकदम सानो भए पनि च्याप्टासँगले त्यो
नराम्रा ग्रहहरू पनि कटाएर लग्नु।
जे होस् अहिले सानो एउटा यसो फ्यामिली ह्याप्पी बर्थडे मनाएको, एउटा सर्ट भिडियो बनाएको एकदमै त्यही हो।
Happy birthday.
Thank you.
This is your gift.
मम्मीको माया सबैभन्दा ठुलो कुरो छोराछोरीको लागि। अब यहाँसम्म आएर गरेको माया ए सानो
धेरै पढ्नु,
ठुलो होइन सानो बर्थडेको विस। ल साथी यस्तै छ आजको भिडियो।
ल्याऊ। भगवान्को प्रसाद एउटा
ल के भन्छ यहाँ आजदेखि कति वर्ष लाग्यो छोरो?
यो पनि खानु।
हँ? आजदेखि कति वर्ष लाग्यो?
Sweet 16.
21.
21। आजदेखि स्विट 21।
No?
होइन 27, सरी त्यो
अनि अँ भनेर पत्तै लाउनु भएर पुरा।
म पनि होइन भिडियो गरेको गाडीमा गर्दाखेरि अब त्यो भएर चाहिँ। ल साथी यस्तै आजको बर्थडे पार्टी विस। ल साथी होइन यस्तै हो, अघि हामी बर्थडेमा थोरै यताउता गरियो, त्यहाँनिर गइयो, यसो हल्का रमाइलो पनि भयो। त्यहाँदेखि अनि भएन अब त्यही हो। अब बाबुआमाको माया भनेको छोरा छोरी अब ठुलो भए नि सानो भए पनि अति धेरै मिस भइ नै हाल्छ अब होइन। त्यो भएको कारणले गर्दाखेरि आमाले गरेको माया, बाउले गरेको माया, बुढीले गरेको माया, आफ्नो फ्यामिलीले गरेको माया फरक हुन्छ। त्यो भएर चाहिँ अब सानो सानो कुराहरूलाई नै धेरै ठुलो हामीले चाहिँ एउटा मोमेन्ट क्रिएट गर्न खोजिन्छ। अनि बाबा ठिक छ, अब अहिलेको बर्थडे यस्तै यस्तै गरियो। नानीको बर्थडे अब सानो भए नि ठुलो भए नि बर्थडे भनेको बर्थडे हो केटा केटीको, अनि एकदम खुसी हुन्छन्। त्यो भएर बाबुआमालाई एकदम धेरै खुसी लाग्यो, रमाइलो पनि भयो। त्यो भएको कारणले गर्दा खुसी भन्दा भन्दै खुसी धेरै त्यस्तै खुसी हो। अब धेरै ठुलो त भएन, सानो भए पनि एकदम रमाइलो लाग्यो। अनि अब हामी चाहिँ गाउँ जाने प्लानहरू छौँ। हामीहरू यहाँनिर भतिज केटो अनि हाम्रो साली अनि लगायत हाम्रो सम्पूर्ण दुई चारजना भेला भएर चाहिँ हामी गाउँ जाने प्लान पनि छ। अनि गाउँको पनि थोरै म देखाउँछु के कस्तो हुन्छ होइन साथी हो, हेर्दै जानु होला। आजको ब्लग यस्तै छ। ल मैले सुरु गरेको ब्लग कस्तो के कस्तो लाग्छ यसो कमेन्टमा चाहिँ लेख्न चाहिँ नबिर्सिनु होला है त भन्दै। यहाँनिर चाहिँ नि ढुकुरको गुण रहेछ, ढुकुरले चाहिँ लास्ट अल्छे हुँदो रहेछ, यस्तो ठाउँमा बनाउँदो रहेछ क्या।
Okay, मम्मीको
ल ल।
So the medals making their way up.
यहाँ झनै बहिनी लाग्यो है, कान्छी छोरी त यति भइसकेपछि आफूले गर्दाखेरि हुन्छ। यहाँदेखि त्यो योमा चाहिँ यसरी गर भनेदेखि टक्कसँगले अब हिँड्दै गरेको राम्ररी अब आउँछ। ल साथी अहिले चाहिँ अब हामीहरू खासै गरेर जम्बु टोली भएर हामीहरू चाहिँ गइँदैछ कहाँ भन्दाखेरि कहाँ गएको?
गाउँतिर चट्ट दुध, अन्डा, भेजिटेबल्स धेरै पाउँछ, ताकि तपाईँहरू पनि हेरिदिनुहोस्। हामी लोकेसन पनि सेयर गर्छौँ।
तपाईँहरू पनि जानुहोस्।
एकदम मजासँगले
मरिलानु के छ र,
अर्ग्यानिक खानुपर्छ होइन।
अर्ग्यानिक खाने हो, स्टे अर्ग्यानिक।
बाहिर चाहिँ भनेको आज पुरा पानी आउला जस्तो भइरहेछ साथी, एकदम मजासँगले हाइवेमा हामी चाहिँ कटकट कुदिराखेका छौँ होइन।
आज राम्रो दिन छ,
एकदम शीतल दिन छ एकदम
शीतल, एकदम राम्रो दिन।
सेल्फ स्टिकमा
नेपालमा त हातभरि रोटीको
टी खाँदै ठक्कसँगले होइन हिँड्दै गरेको
एकदम मिठो।
एकदम होइन। गाउँको यात्रा गरेपछि भनेको खाँदै हिँड्दै गर्न गफ गर्दै हिँड्नका लागि अर्कै। म अहिले म भर्खरै खाएर हिँडेको नि त। म पछाडिको त बोली अलिक कम आउँछ होला, हामीहरू बोलेको हामीहरूसँग मात्रै त्यति हुन्छ। अब हामी चाहिँ यसो गफ गर्दै गर्दै हिँड्दाखेरि अब मजा आउँछ, त्यही भएर चाहिँ हामीहरू चाहिँ यसो ठक्कसँगले ड्राइभर पाएपछि त फेरि मलाई त एकदम आनन्द आइहाल्छ क्या यस्तो भिडियो बनाउँदै हिँड्नको लागि चाहिँ होइन। यस्तै यस्तै रमाइलो खालको भिडियोहरू लिएर मैले तपाईँहरूमाझ आउने प्रयास गरेँ साथी हो। अनि एकदम अहिले चाहिँ गाडीको यात्रामा हामी थोरै हिँडी पनि राखेका छौँ, रमाइलो पनि गर्दैछौँ, खाँदै पनि छौँ। त्यस्तै हो, सेलरोटी बोकेपछि यसो कुटुक कुटुक खाँदै हिँड्दै गफ गर्दै एकदम धेरैजनामा अर्कै रमाइलो पनि हुन्छ। केटाहरू पछाडि गफ भइरहेको छ त एकदम मजासँगले।
र पछाडिको एकदमै साउन्डहरू कम्ती भएको महसुस हुन्छ। अनि अब हामी बोलेको उता पछाडि सुनिरहेको पनि हुँदैनन्, हाम्रै तालमा हिँडेको पनि हुन्छ।
कुन तँ अस्ति ल्याएको? तिमीले धेरै बेर पकाउँदैनौ रहेछौ हो त त्यो छाला। तिमीले 40 मिनटहरू मात्र पकाउँदो रहेछौ कि क्या हो?
के चाहिँ
ए।
अहिले त खसीको छाला छोडियो खाना, हामीहरू सबै कुरा छोडेर आनन्द साधु। यो हामी चाहिँ जे होस् होइन अहिले अब गइरहेको छु गाउँमा, अझै गन्तव्यमा पुग्नका लागि अझै टाइमै लाग्ने रहेछ। हामी चाहिँ लगभग आधी बाटो पुग्यौँ होइन भतिज?
अब हामी यो एक्जिट लिँदैछौँ जोन्सटाउन पडस्कला।
अब आउने एक्जिट हामी गरिँदैछ, हाइवेमा हामी पुगिरहेको।
हामी पुलमाथि चढेर लेफ्ट हानेर फेरि सुरु हुन्छ हाम्रो यात्रा।
घुम्ती एकदम मजाको सँगले चाहिँ थियो।
ओहो साँच्ची त काका, त्यहाँ त क्यास बोक्नुपर्छ नि, क्यास बोक्नु भयो?
क्यास जेस होइन बुढीले बोकेको छ जस्तो लागिरहेछ मलाई चाहिँ, मैले त थोरै बोकेको होला, पुग्दैन होला। बाख्राको दुध त एकदम राम्रो पोसिलो अरे नि त खाने चाहिँ। मान्छेहरूले सबैले प्रायः जस्तोले धेरैले खान्छन् यार बाख्राको घिउ, यति धेरै मन पराउँछन्।
कसको?
ल है ल है ल है, के भन्दै नेरीले मैले पुरै बुझिनँ। क्यामेरामा त्यतिकै नै मान्छेहरू अलिकति एचडीबाट गऱ्यो यताउता भने भिडियो गऱ्यो भनेदेखि अलिकति मोटो पनि आउँछ अनि अलिकति फेस पनि चम्किलो खालको हुन्छ, त्यस्तो देखिँदो रहेछ क्या।
हो नि, हो नि काका, कुरो त्यस्तो।
अब अहिले अब हामीलाई तातो चाहिएको छ, जाडोमा जाडो धेर हुन्छ, त्यहाँदेखि भएन अब गर्मीमा गर्मी धेर हुन्छ,
हामी मान्छेलाई केही गर्दा नहुने नि।
केही गरे पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अब अहिले हामीलाई
अब यति पैसा, अब हामी राम्रै जिन्दगी त बाँच्दैछ नि त, र पनि अब अझै खोजिन्छ।
अझै खोजिन्छ
ह्युमन वान्ट्स अनलिमिटेड रे नि त जे कुरो पनि। त्यही भएर हामी चाहिँ अर्ग्यानिक खाएर अर्ग्यानिक बाँचिरहनुपर्छ।
त्यो हो गाह्रो छ कुरो। लगभग गाउँको बाटोको आधी आधीतिर चाहिँ हामी पुग्यौँ, अझै पुग्न बाँकी नै छ। हेरौँ अब त्यहाँ गएपछि भनेको त्यहाँको चिज के के पाइँदो रहेछ त होइन, अब गएर देखाउँछौँ त्यो कुराहरू पनि।
हो नि काका, ठिकै छ।
अब
तपाईँहरूलाई नि मन परे अवश्य आउनुहोस्।
एकदमै हामी चाहिँ अहिले कोलम्बस ओहायोदेखि हो। यहाँको गाउँठाउँमा गयो भने चाहिँ अर्ग्यानिक दुधहरू, दहीहरू, सागसब्जीहरू होइन, जे भन त्यही अन्डा पनि एकदम दामी खालको पाउँछ।
अन्डा, भाले साले।
भाले नौसिने एकदम दामी दामी पाउँछ क्या। झोल खाना चाहिँ खतरा हुन्छ साथी हो। त्यो भएर यसो छुट्टीमा आउनुहोस् तपाईँहरू पनि यसो गाउँतिर अनि भिजिट गर्नुहोस्।
काका, त्यो आफू जुन ठाउँमा आइन्छ नि त्यही ठाउँ एकदम क्या कहिले नबिर्सिने त्यस्तो हुँदो रहेछ। हामी जुनै ठाउँमा सरौँ ओरौँ, तर पहिलो आएको ठाउँ भनेको आएकै ठाउँ हो क्या काका फर्स्ट
त्यो त हो एकदमै।
नि।
अब हामीहरू पहिलाचोटि अब यहाँनिर आउँदाखेरि जुन सिटीमा झरियो नि
हजुर।
त्यसमा निकै माया पनि बस्दो रहेछ।
अह
अनि अलिकति अब त्यो पुरानो हुँदै गएपछि त्यहाँनिरको वातावरणहरू अब सबै कुराहरू पनि जानेको हुँदो रहेछ होइन, अनि हिलमिल हुँदो रहेछ।
अह त्यहीँ पनि घुलमिलिन्छ आफू पनि।
अनि त्यो ठाउँलाई अलिकति मिस चाहिँ हुँदो रहेछ क्या। अब अरू कुरा त अब त्यस्तै हो, अब सबैतिर पाउने कुराहरू त्यही हो, त्यहाँ जति पाउँछ यहाँ पनि त्यस्तै पाउँछ, हरेक कुराहरू छँदैछ नि त।
त्यो त हो। उम्, उहुँ,
तर पनि त्यो ठाउँको मोमेन्टहरू यसरी बसेको यो चाहिँ यहाँ चाहिँ यस्तो छ है भनेर चाहिँ साँच्चै भन्नुपर्दाखेरि त्यसरी चाहिँ अलिकति स्पेसल आफू पहिला जुन ठाउँमा आइयो त्यो सिटीलाई मिस गरिँदो रहेछ।
अह,
अरू बाँकी त सबै गुडै छ। यो ठाउँमा पनि के घुम्नका लागि, डुल्नका लागि, ठुलो ठाउँमा यसो भ्याकेसन टिप्सहरू गर्नका लागि, फ्यामिली यसो घुमघाम
उहुँ,
डुलडाल गर्नका लागि यहाँ पनि त्यो एकदम राम्रो छ छन त।
उहुँ,
ल अहिले चाहिँ भनेको हामी लगभग गाउँको मध्य भागतिर आइसकेका छौँ।
अह।
यहाँ त ग्यास पनि
397 के अरे हो नि काका, यहाँ अलिक कम हो त।
ओ यहाँनिर अलिक कम रहेछ है क्या नि, कमै रहेछ है नि, यहाँ सस्तो रहेछ क्या यहाँ।
अँ, हो त। तर नि अहिले अलिकति घटेकै होला सबैतिर। 297 ल फेरि यता 87 भयो, ल फेरि 97।
यो अलिकति तलमाथि तलमाथि भइरहेको रहेछ, तर जे होस् हाम्रोमा माथिभन्दा यहाँ अलिकति फेरि गाउँमै फेरि सस्तो चाहिँ लाग्यो है साथी हो। ग्यास हाल्न चाहिँ उहाँ एमटी गरेर यता झर्ने बेला भयो। ताजा ताजा सब्जी पनि लाने, मासु मांस पनि केही खान मन लाग्यो भने
यहाँ आउने ग्यास राखेर चाहिँ
अनि त्यहाँ ग्यास फुल भर्ने, फर्केर जाँदा सकिन्छ, फेरि म पुग्दाखेरि फर्केर आएर फेरि लाउने जाने। अलिक टाढा बाटो र होइन एकदम सस्तो चाहिँ रहेछ यहाँनिर भन्ने मात्रै हो, अरू त सबै कुरो त्यस्तै छ।
एप्पल बगान पनि आयो है।
यहाँनिर सिजनमा एप्पल चाहिँ है यहाँ दामी हुन्छ क्या यहाँनिर
एप्पल हो नि काका। अँ, एप्पल कुन पो छ अर्को, आरू
आरुहरू।
यहाँ पाउँछ नि काका।
ल साथी हो, आज चाहिँ हामीहरू खासै गरेर बाहिर यो गाउँको भिडियो लिएर आएको छु। अब यो गाउँमा यसो घुम्दै डुल्दै हिँड्दै कस्तो हुन्छ भनेर चाहिँ नयाँ भिडियो भन्दा नयाँ त्यस्तो खासै स्पेसली नयाँ भन्दा पनि अलिक अर्ग्यानिक के हो त भन्दाखेरि यस्तै कुराहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि गाउँको अर्ग्यानिक खाने सब्जीहरूको बारेमा बनाउने हिसाबले चाहिँ म चाहिँ यता तल झरेको थियौँ। अनि त्यही भएर अहिले सजिलो भयो। भतिज ड्राइभर हुँदाखेरि मैले यसो बोलेर टाइमपास पनि हुने अनि यसो एउटा एउटा भिडियो पनि बन्ने हिसाबले चाहिँ ब्लग बनाएको छु।
उहुँ,
तपाईँहरूलाई कस्तो लाग्छ हेरेर यसो माया गर्दै गर्नु होला। अझै यहाँदेखि उता के हुन्छ हेर्दै जानु होला है त साथीहरू। म पुगेको पनि देखाउँछु। अघि पनि भन्न त भनेको थिएँ, तर पनि अझै पुग्न बाँकी नै छ।
त्यही त हो।
एप्पल चाहिँ यहाँ पाउँछ,
उम्,
दामी चल्ले एप्पलहरू फलेको छ।
दामी पाउँछ ऊ हेर्नु उयो।
यहाँ माथिको बगान हेर्नु न, यहाँ कस्तो मजाले सस्तो हुन्छ।
हो त, ऊ फलिरहेछ ऊ रुख।
यहाँ चाहिँ अर्ग्यानिक, यहाँ पर पर ढक्कसँगले लटराम फलिरहेको छ साथी। अब गाडी कुदेका बेलामा अलिकति दाना साना हुन्छन्, पट्ट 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 काटिहाल्छ। त्यो भएर देखाउन चाहिँ सबै सकिएन। ठिकै छ। गाउँको भ्यू देखाउँछु म तपाईँलाई, हेर्नुहोस् यहाँ गाउँको भ्यू चाहिँ एकदम दामी छ साथी, एकदम मजासँग यस्तो छ कि यहाँ यो हाम्रातिर मल बोकेर लगाइन्छ, यहाँको बालीमा मल बोक्नु पर्दो रहेछ। मकै बगान त्यस्तै छ यहाँनिर। अब ढ्याक्कसँगले मकै पाक्ने टाइम भएछ यहाँ चाहिँ साथी एकदम।
राखिदिए ए होइन।
अमेरिकामा केही हुँदैन भन्छन् साथीहरू, के चाहिँ छैन हो। यहाँ हेर न हो, मकै पाकेर आम्मामामामा, हरिया मकै कति खाने, भटमास कति खाने
भटमास।
होइन भतिज, सबै कुराहरू छ नि।
हो नि काका, सबै थोक छ, किन हुनु।
ल यहाँ पारिपट्टि हेर्नु त, यो हरियो जति सबै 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 यो भटमास बारी।
भटमास बारी।
अब यहाँ गहुँको सिजन आउँछ, गहुँ हुन्छ, हरेक चिजहरू यहाँनिर अब सिजन सिजनमा यहाँनिर भइरहेको हुन्छ। एकदम बिन्दास गाउँ छ साथी। अब हामी चाहिँ अलिक सहरतिर बस्ने भएर अलिकति अब त्यताको ठाउँमा त कहाँ फल्छ र, यस्तो गाउँमा पस्नुपर्छ, सबै कुराहरू अर्ग्यानिक पाइन्छ।
सस्ती राम्रो पनि एकदम।
त्यही त, सस्तो पनि, अर्ग्यानिक पनि, अनि राम्रो पनि, जिउको लागि त एकदम हेल्दी फुड भनौँ न होइन,
राम्रो पनि। हेल्दी हो नि, केमिकलहरू हुँदैन।
नभएको एकदम राम्रो चिजहरू पाइन्छ। अब यो घाँसहरू भनेको एकदम मजाले हरियाली आएको हुँदो रहेछ त्यो टाइममा चाहिँ भनेको अब होइन, छ्याप्प काटेर रोल गरेर चाहिँ अब त्यसलाई स्टक गर्छन्। गाईबस्तुलाई अब खानु पऱ्यो, अब फार्महरू हुने मान्छेलाई त त्यो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि स्टक गरेर राखेको हुँदो रहेछ कि। अब अलिक महिनादेखि अब सेप्टेम्बरदेखि भनेको उता चिसो आउनु थाल्छ, बाहिर अलिअलि आएको हरियालीहरू पनि सबै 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 अब मासिँदै जान्छ होइन।
हो नि काका।
त्यो भएर चाहिँ अब अलिकति यहाँ चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने कुरो हो साथी हो। अरू बाँकी त ठिकै छ। पछाडि केटीहरूको गफ जाँदैछ, के छ थाहा छैन। आमा छोरीको गफ एकदम भव्य गइरहेछ पछाडि।
घर जाउँ न भाइ।
ल ठ्याक्कै अहिले चाहिँ हामी फार्म आइसक्यौँ।
हँ?
अब बाहिर फार्ममा के के छ अब यहाँ पसेर बाहिर निस्केर हेरिन्छ साथी हो, हेर्दै जानु। हामी चाहिँ गाउँ आइसकेको, यो गाउँ आइपुगेर फार्म आइसकेर चाहिँ यहाँनिर यसो घुमिँदैछ डुलिँदैछ। केटाकेटी ऊ तल गएर खेती गर्दैछ नि। यहाँ बारीमा मकै पाकेर ड्यामडोल भएको रहेछ। यहाँनिर घोडालाई यहाँ के गरिराखेको रहेछ र घोडा चाहिँ यहाँनिर यस्तो भारी बोकाउँदो रहेछन्। यस्तोमा यहाँनिर के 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 लगाएको रहेछ, कति ठुलो रहेछ घोडा।
Local. I remember you.
आलु ट्याक्क आएछ,
Okay.
Oh yeah.
बक्सा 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 आलुको एकदमै धेरै आलुहरू रहेछ साथी हो यहाँनिर चाहिँ।
More.
Lonnie?
यहाँ चाहिँ कार्टन ठकठकी
What about more people?
I don't put me on TikTok.
Okay, यसलाई नगरिदिनु रे।
न TikTok.
No, TikTok. No, no, no.
There's a kitty cat.
The green one. Yeah, cherry tomatoes
You wanna go pick or you wanna
Oh yeah, cherry tomato, yeah. I go, yeah, I can go to
and the bell pepper. We got lots of bell peppers.
हुन्छ भने।
the, you know, look around
Yeah.
होइन, जे गर्दा हुन्छ।
and come back now. हामी चाहिँ अहिले अलरेडी गाउँ आइसकेका छौँ। गाउँको भ्यू चाहिँ एकदम खतरा छ है साथीहरू, ट्याक्क।
खै?
Okay, 6 for $1.
हँ?
6 for $1.
छवटालाई $1।
It's up here to the left.
Left side. Okay.
Okay.
Rayon, look behind you. Look behind you. Look behind. That's not my.
ल है, यहाँनिर घिरिङला सिरिङला कति के के हो ट्याक्क रहेछ यहाँ चाहिँ होइन भतिज?
That's not my cat. I can't take it home. Why is it following us?
न काका, सब थोक।
कसले कति कति लाने आलुका कार्टन पर पनि टन्नै देखिराखेको छ, एकदम धेरै धेरै धेरै
Come on.
एकदम ठुलो रहेछ। रियान के भयो?
बिरालो.
क्याट बिरालोले केही गर्दैन।
बिरालो. Uta.
ए निन्द्रा पुगे जस्तो छ सानो मान्छेको, हाँस्दै हो। आमामामा। लौको घिरिङला चाहिँ फुलै मात्रै रहेछ, अलिअलि अलिअलि चिचिला रहेछन्, त्यस्तो खासै रहेन रहेछ। यस्तो घिरिङला त यही मसिना चिचिलै खानको लागि चाहिँ राम्रो हुने रहेछ साथी, यस्तो मात्रै रहेछ अहिले चाहिँ। साथी हो अलमोस्ट हामीहरू चाहिँ अहिले चाहिँ के छौँ त भन्दाखेरि हामीहरू चाहिँ अहिले चाहिँ यो फार्ममा आएर ठ्याक्कसँगले मैले चाहिँ किनभने यो फार्मको दृश्यहरू देखाउँदैछु मैले नयाँ।
Baby.
आफ्ना गाउँठाउँमा अब यस्तै हो, आफ्नो ओहायो भनेको अब आफ्नै एरिया पऱ्यो, त्यो भएर गाउँतिर आएर मैले थोरै भिडियो बनाएँ। केटाकेटीहरूलाई नि यसो रमाइलो हुन्छ। हामीहरू निकै ठुलै टोली आएका छौँ। अरू यहाँनिर पर के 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 टिप्नका लागि जाँदैछन् भने हामी चाहिँ यहाँनिर ठ्याक्कसँगले म चाहिँ यहाँ सानो सर्ट भिडियो बनाउँदैछु। तपाईँलाई कस्तो लाग्छ के हुन्छ यसो हेर्दै जानु होला, मेरो ब्लगलाई माया पनि गर्नुहोला र आजको यो नयाँ भिडियो के कस्तो लाग्छ हेर्दै जानुहोला।
मकै पर लेफ्टतिर अरे।
खासै गरेर त्यस्तो केही रहन्छ नि त नि।
त्यस्तो।
डल्ले खोर्सानी चाहिँ टन्नै रहेछ, तर टिप्ने बेला भएको रहेछ, सबै फुल मात्रै खेलिराखेको रहेछ। अहिले चाहिँ हरियै रहेछ, पाकेको एउटै रहन्छ। एकदम पुरानो दोस्ती गोल खेलाडीहरू त यो ब्याग हामीले पहिला बिल्डाइमा यस्तो खतरा खेल्ने मान्छेसँग आज फेरि यही गाउँठाउँमै मात्रै भेट हुँदो रहेछ।
खोइ को उता मात्रै देख्दा हुन्छ।
यहाँनिर म होइन, म त्यता फर्काउँछु। अन्त केही छ भने नयाँ छ अब हामी चाहिँ
के छ र अब उहाँ भेट्नुपर्ने मान्छे यहाँ अर्काको बारेमा भेटिन्छ होइन, र पनि दुःख छैन, सुखै मान्नुपर्छ।
सुखै मान्नुपर्छ, त्यो भन्नुपर्छ, त्यसो भन्नु
अब भगवान्लाई जुरा हो होइन। अब कल त म गर्छु, कल भइरहन्छ, तर भेट चाहिँ प्रत्यक्ष अहिले भयो।
एकदमै।
अब यो अमेरिका ठाउँ यस्तै नै हो, अब दुःख मान्नु पर्छ।
बेला बेला हाम्रो होइन जे भयो नि कन्ट्याक्ट भइरहेको छ, गफ भइरहेछ, त्यो हो नि त।
अब भइरहेछ, भइरहेछ।
हामी एकै ठाउँ छौँ र भए नि अब यही हो, यस्तै बेलामा कहाँ कहाँ गाउँठाउँ हुँदी भेला हुन्छ। अनि आज धेरै खुसी पनि लाग्यो पुरानो साथी भेटाउँदाखेरि। अब यसो होइन त्यो बेलामा अब गोल खेलेर कुदिन्थ्यो यार।
ल गएको ल, पसिना आयो लास्टै।
ल ल ल ल ल ल ल।
ल।
मेरो चाहिँ पुरानो साथी, हामी एउटा वहाँनिर क्याम्प लेभल गोल हुँदाखेरि, सेक्टर लेभल गोल हुँदाखेरि हामी चाहिँ एकदम खतरा खेल्ने टाइम थियो त्यतिखेर। टिनेजरमा हामी हुँदाखेरि चाहिँ हामी वहाँनिर गोल खेल्थ्यौँ, डुल्थ्यौँ, रमाउँथ्यौँ। एउटा समय केटाकेटीको एउटा छुट्टै रमाइलो हुन्थ्यो। आज मैले यहाँनिर उसलाई भेटाएँ र सानो एउटा भिडियोको क्लिप्स लिने मौका पनि पाएँ। ल साथीहरू, यस्तै यस्तै हुन्छ, यस्तै ठाउँमा आयो भने भेटघाट पनि हुन्छ, नयाँ नयाँ साथी, अब पुरानो साथी, नयाँ नभनौँ पुरानो साथीहरूसँग। ल हेर्दै जानु, अब मकैबारी पुग्न बाँकी नै छ। यहाँनिर भन्न, यहाँ भन्न, यहाँ युट्युबमा आउँछ नि फेरि युट्युबमा।
That's going on YouTube.
अँ
Yes. Like real म ममको भनेको अनि युट्युबमा।
ओके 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 भाइ आज एकदम खुसी भइरहेछ। अनि सबैजना यहाँनिर बसेर घुमेर होइन, र सानी सानीमासँग सानो छोरी पनि यहाँनिर ठ्याक्कसँगले आएको छिन् आज गाउँ घुम्ने सबैजना।
नमस्ते। The cat is almost coming.
ठिकै छ, हेर्दै गर्नु केटाकेटी,
It's not here. Huh? Oh! Hey, she's holding my
ठुलो छोरी, सानो छोरी, आमा, हामी सबैजना आएका छौँ यतातिर गाउँमा।
Wait, I should run Oh, so शीतल।
अहिले चाहिँ आज चाहिँ एकदम शीतल छ एकदमै।
Huh?
यसले चाहिँ यति धेरै पछ्याइरहेको छ हामीहरूलाई। अघि हामी ओ पर हाम्रो भतिज उहाँ छन्, त्यहाँनिर गएका थियौँ, त्यहाँबाट यता आएका थियौँ। पहिला मैले यही होला सायद मैले लगेको, अहिले यसले एकदम धेरै पछ्याइरहेको छ। यो यसलाई लियो लियो भनेको लियो यहाँनिर कुदिरहेको छ। यसले चिन्न चाहिँ चिन्दो रहेछ मान्छे, तर यसले यति धेरै पछ्याइरहेको छ नि, यति धेरै पछ्याइरहेको छ, पछि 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 कुदिरहेको छ यो। ए हेर अब उता हिँडेको म गइगयो फर्केर। यस्तो छ क्या यो बिरालोको। अघि ए लियो, ए चिनिस् आ भन्दैछ यसले। अलिक बुढो भएछ अहिले त, माथि कोइलो पनि भएछ। गाई हेर्नुहोस् साथी, यस्तो धेरै धेरै ठुल्ठुला फाँचा गरेका गाईहरू यो अमेरिकामा मजासँगले पाइन्छ। यसरी दुध अर्ग्यानिक पाइन्छ। अहिले हामी यही गाईको दुधहरू लिएर गइन्छ। बाख्रा भेडाहरू पनि यहाँनिर ट्याक्क चढिराखेका छन्। हाम्रो गाउँले जीवन हाम्रो वहाँनिर यसरी नै बिताएको, यहाँ पनि यस्तै छ जिन्दगी। बेला बेला आएर दर्शन गर्न पाइन्छ यसो लक्ष्मीको। एकदम मजाले चरिराखेका छन्। फाँसा कत्रा छन् हेर्नुहोस्, कत्रा कत्रा फाँसा गरेका गाई छन्। फाइनल्ली मकैबारी आइसक्यो। अब यो मकै भाँचेर हामी फर्किन्छौँ। ल साथी, यस्तै छ अहिले। अब थोरै थोरै देखाएको यस्तो यस्तो छ मकैबारी। चामल रेडी भइसकेको छ, म यसलाई धुन्छु। यहाँ चाहिँ भनेको मैले अब यी चामलहरू धोएर खाना पकाउनका लागि एकदम तयार गर्दैछु। र यहाँनिर लेडिज फिङ्गर, ओखरा अर्थात् यसलाई भिन्डी पनि भनिन्छ। आज चाहिँ एकदम बारीबाट ल्याएको अर्ग्यानिक सब्जी कस्तो हुन्छ साथी, अब खाने ट्राई गर्ने। ल तपाईँहरू पनि इन्जोय गर्नुहोस् यस्तै यस्तै। ल आज चाहिँ दिउँसो दिनभरि घुमेकोले गर्दा, गाउँदेखि गएकोले गर्दाखेरि एकदम भोक लागिरहेको छ। त्यही भएर म चाहिँ अब भोक लागेको छ, खाना बनाउन लागेको होइन। यस्तै यस्तै भिडियोहरू मैले तपाईँहरूलाई लिएर आइसकेको छु साथी, हेर्नु होला, सबै फुल भिडियो हेर्नुहोस् अनि इन्जोय गर्नुहोस्। म पनि खाना बनाउँछु, खान्छु, भोक लागेको छ। ल त अब नेक्स्ट ब्लगमा भेट हुनुपर्छ। फाइनल्ली हामी चाहिँ गाउँ गएर अहिले चाहिँ फर्केर घर पनि आयौँ। एकदम रात पनि परिसकेको थियो अघि। अब एकदमै बाटामा हिँड्दै गरेका बेलामा भिडियो गर्न त्यस्तो पाइएन। पानी पनि बबाल परेछ साथी, एकदम मजासँगले। अनि घरमा आइसकेपछि अनि यस्तो फ्रेस मुड पनि भयो। गाउँदेखि गएर घुमेर थोरै नयाँ तपाईँहरूलाई एउटा हाम्रो गाउँठाउँको फार्म कस्तो छ भनेर तपाईँहरूले हेर्नुहोस्। हाम्रो युएसमा पनि यसरी नै अब फार्म हुँदै गएर, गोठ हुँदै गएर, गाई, हरेक कुराहरू, अर्ग्यानिक चिजहरू, सब्जीहरू, हरेक चिजहरू यहाँनिर प्रशस्त पाउँछ। कुनै कुनै एउटा एउटा हामीले खोजेका कुराहरू मात्रै पाइँदैन, नभए भनेको कुराहरू भनेको सबै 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 हामीले पाइहालिन्छ साथी हो। तपाईँहरूलाई मैले भिडियो गरेको छु, मेरो भिडियो के कस्तो लाग्छ साथी हो, हेरेर थोरै यसो माया चाहिँ गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू अरू अरू आउँदो दिनहरू लिएर आउने म बाचाको साथ आजलाई यहीँनिर यो भिडियो अन्त्य गर्छु। ल अब गएर नेक्स्ट ब्लगमा कस्तो के हुन्छ फेरि भेट हुनुपर्छ। ल त साथी हो।